इबी जर्मनीले चाहिँ 2012, आजभन्दा 12-13 वर्ष अगाडिदेखि यो समुदायमा चाहिँ सामाजिक विभिन्न विषयका सामाजिक कामहरू गर्न सुरु गरेको। सुरुमा हामी आउँदाखेरि चाहिँ यहाँ हामीले एउटा स्वास्थ्य केन्द्र, निःशुल्क स्वास्थ्य केन्द्र स्थापनाबाट हाम्रो कार्यक्रम सुरु भएको। त्यो लगत्तै त्यति बेला चाहिँ यहाँको यो जुन नल्काको पानी छ त्यहाँ चाहिँ अत्यधिक आर्सेनिक भएको भन्ने पाइए पछाडि अनि हामीले के गर्न सकिन्छ भनेर त्यो अध्ययन गऱ्यौँ र यसमा चाहिँ डिप बोरिङ गरेर पानी निकाल्न सक्यो भने त्यो आर्सेनिक फ्री पानी निकाल्न सकिन्छ भन्ने भइसके पछाडि अनि हामीले जियोफिजिसिस्ट प्राविधिकहरू लगाएर कुन चाहिँ उपयुक्त स्थान हुन्छ त्यो उपयुक्त स्थान हेरेर अनि त्यसपछि हामीले आर्सेनिक रहित पानी निकाल्यौँ। त्यो चाहिँ 2014, सन् 2014देखि अहिलेसम्म नियमित 48वटा धाराहरू सञ्चालित छ। र त्यसको साथसाथै अब नियमित कार्यक्रमहरूमा चाहिँ हाम्रो यो विगतका केही वर्षहरूदेखि चाहिँ नियमित विद्यालयहरूमा दन्त शिविर अनि आँखा शिविर लगायत यो विद्यार्थी प्रायोजनको कार्यक्रमहरू पनि छ हामीसँग। अनि विशेष गरी युवा केन्द्रित यो सिप विकासका कार्यक्रमहरू पनि हामीले विगतका दिनहरूमा यहाँ गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि गर्दै जान्छौँ। अब विशेष गरी चाहिँ बालबालिका केन्द्रित कार्यक्रमहरू चाहिँ गर्ने भए हुनाले अब यो पनि त्यसैको एउटा क्रममा हामीले गत वर्ष डेन्टल क्याम्प गरेका थियौँ र यो वर्ष चाहिँ हामीले यो I camp, आँखा शिविर सञ्चालन गर्दैछौँ। आजबाट सुरु गरियो। आज 220 जना विद्यार्थी जीवनदीप आधारभूत विद्यालयमा हेऱ्यो र भोलि र पर्सि हामी यही वडाको अन्य दुई विद्यालय, एउटा कर्णाली मावि चिसापानी र राष्ट्रिय स्कुल व्यवस्थित नगरमा जाँदैछौँ। त्यहाँ पनि सम्भवतः 300 300 हाराहारीमा विद्यार्थी हेर्छौँ र अलटुगेदर योपालिको क्याम्पमा हामी 900 विद्यार्थीसम्म पुग्ने हाम्रो लक्ष्य छ। परियोजनाहरू छन्, त्यसमध्ये एउटा परियोजना चाहिँ हाम्रो यो दीर्घकालीन स्पोन्सरसिप, लङ टर्म स्पोन्सरसिप भन्छौँ हामी त्यसलाई, जो चाहिँ अब आर्थिक अभावले गर्दाखेरि कापी कलमहरू पनि किन्न नसक्ने, विद्यालय पोसाकहरू किन्न नसक्ने, झोला जुत्ता किन्न नसक्ने र त्यही कारणले गर्दा विद्यालय जानबाट चाहिँ वञ्चित भएका बालबालिकाहरूलाई हाम्रो यहाँको स्थानीय कर्मचारी अनि विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिको चाहिँ सहकार्यमा हामी छनौट गर्छौँ र त्यस्तो विद्यार्थीहरूलाई चाहिँ नियमित प्रत्येक क्वार्टर, हरेक 3 महिनामा एकपल्ट उनीहरूलाई विद्यालयलाई चाहिने शैक्षिक सामग्रीहरू, विद्यालय पोसाक, झोला, जुत्ता हामी चाहिँ नियमित रूपमा दिँदै आएको छौँ। अब त्यस्तो चाहिँ धेरै प्रायोजित विद्यार्थीहरू छन् हाम्रो र यो परियोजना क्षेत्रमा चाहिँ हाम्रो 87 जना अहिले त्यस्ता विद्यार्थीहरू छन् जसले चाहिँ नियमित रूपमा शैक्षिक सामग्रीहरू प्राप्त गर्छन्।
कैलाली बाहेक अन्य जिल्लामा पनि यो परियोजना लागू छ।
छ सर, छ सर, नुवाकोटमा छ। नुवाकोटको 3वटा फरक फरक गाउँपालिका, नगरपालिकामा यो कार्यक्रम सञ्चालन भइरहेछ।
आइएनजिओको जुन पछिल्लो समयमा सरकार र जनस्तरबाट एक किसिमको विभिन्न टिका टिप्पणी पनि उठ्न थालेका छन्। यही बिचमा यहाँले अहिले विभिन्न सहयोगका कार्यक्रम पनि जारी राख्नु भएको छ। के छ यहाँको प्रतिक्रिया?
यसो छ सर, अब एनजिओ भनेर, अब एनजिओ भनेको नै के हो भने जहाँ सरकारले आफ्नो तरिकाले शिक्षा, स्वास्थ्य जस्ता आधारभूत चिजहरूमा गरिरहेकै हुन्छ। तर हाम्रो जस्तो मुलुकमा जहाँ गर्नुपर्ने चिज धेरै छ तर सीमित स्रोत साधन छ, त्यस्तो ठाउँमा चाहिँ कस्तो हुन्छ भने जहाँ गभर्मेन्टले काम गर्दै गर्दा जहाँ ग्याप देखिएको हुन्छ नि, त्यो ग्यापमा चाहिँ एनजिओले सघाउने हो, सरकारलाई सघाउने नै हो। अनि अब जस्तै हामीले यहाँ आउँदै गर्दा सबैभन्दा पहिला 2012मा यहाँ हामी आउँदै गर्दा यहाँ स्वास्थ्य चौकी थियो होइन, त्यति बेला त यो बलिया गाविस थियो, स्वास्थ्य चौकी थियो, तर स्वास्थ्य चौकी भल्कामा थियो। तर अब यहाँ चाहिँ 300 घरधुरी चौधरीहरू र 300 आसपास 300 घरधुरी वादी समुदाय भनेपछि झन्डै झन्डै 600 घरधुरीको लागि चाहिँ एउटा आधारभूत स्वास्थ्य केन्द्र पनि थिएन। भनेपछि अब नेपाल सरकारको स्वास्थ्य केन्द्र थियो तर त्यो भल्कामा थियो। अब यहाँदेखि भल्कासम्म जानु भनेको त्यो दूरीको हिसाबले पनि अब विविध कारणले त्यो अलिकति गाह्रै अप्ठ्यारै चिज हो। र त्यसले गर्दाखेरि हामीले यहाँ एउटा स्वास्थ्य केन्द्र स्थापना गरेर सुरु गऱ्यौँ होइन। भनेपछि त्यो चाहिँ एक हिसाबले भन्दा नेपाल सरकारलाई सहयोग गरेकै हो। नेपाल सरकारकै उद्देश्य आधारभूत स्वास्थ्य सेवा सबैलाई पुर्याउने भन्ने ठाउँमा अब त्यो भल्कामा चाहिँ यहाँको पहुँचभन्दा अलिकति बाहिर भएको हुनाले हामीले कम्तीमा यो 600 घरधुरीलाई सेन्टर हुने ठाउँमा एउटा आधारभूत स्वास्थ्य केन्द्र जहाँ चाहिँ प्राथमिक उपचार गर्ने उपलब्धता होस् भनेर सुरु गऱ्यौँ। त्यसको लागि हामीले चाहिँ अब नेपाल सरकारसँगै सहकार्य गरेको हुन्छौँ, कहाँ चाहिँ के आवश्यक छ अनि उहाँहरूले देखाउनु भएको ठाउँमा, जस्तै यो ठाउँमा खानेपानी, यो ठाउँमा स्वास्थ्य भनेर उहाँहरूले नै हामीलाई यो चाहिँ एउटा सँगसँगै जस्तो नेपाल सरकारको स्थानीय निकायसँग पनि समन्वय गर्दै गर्दै हामीले काम गर्ने भए हुनाले हामीले जहाँ ग्याप भएको छ त्यहाँ फिल गरिरहेको हुन्छौँ सर। हामी जुन एउटा मोटिभले यो गरिरहेछौँ, यसको हाम्रो उद्देश्य भनेको के हो भने बालबालिकाको शिक्षा र स्वास्थ्यमै हामी फोकस छौँ। जस्तै कुनै पनि विद्यार्थीको सिकाइ तब मात्र त्यो प्रभावकारी हुनसक्छ जब त्यो बच्चा चाहिँ स्वस्थ हुन्छ, त्यहाँबाट सुरु हुने हो। र अब स्वस्थ बच्चा भइसकेपछि उसलाई आधारभूत चाहिने चिजबिजहरू चाहियो, होइन? सिकाइ फेरि स्वस्थ मात्र भएर भएन, उसलाई चाहिने आधारभूत चिजहरू पनि चाहियो। त्यस कारण शिक्षा र स्वास्थ्यलाई सँगसँगै जोडेर हामी अघि बढ्दैछौँ र आजको मितिसम्म चाहिँ हामीले गरेका कार्यक्रमहरूमा चाहिँ स्थानीय स्तरमा अनि तपाईँको स्थानीय सरकारको तहबाट अनि विद्यालयको प्रशासन अनि विद्यालय व्यवस्थापन समितिको तर्फबाट चाहिँ अत्यन्तै सहयोग पाइरहेछौँ हामीले। र हामी यस्तो खालको चाहिँ सहकार्य समन्वय आगामी दिनहरूमा पनि अपेक्षा गर्छौँ ताकि हामीले गर्ने परियोजनाहरू सफल हुँदै जाउन्। हस्, धेरै धेरै धन्यवाद। आजको पनि कार्यक्रम तपाईँ आफैले पनि देखिहाल्नुभयो, शैक्षिक सामग्री वितरण अनि आँखा शिविर अनि अन्तिममा हामीले विद्यार्थीहरूलाई यो अलि शैक्षिक सामग्री अन्तर्गत खेलकुदको सामग्रीहरू वितरण गरे सँगसँगै विद्यार्थीहरूलाई एउटा स्किपिङ कम्पिटिसन पनि गरायौँ। सबैजना रोमाञ्चित भएर भाग लिनुभयो। हामी अत्यन्तै खुसी छौँ। धेरै धेरै धन्यवाद।